राम्रोसँग बुझेर घुस लिन दिन चाहिँ प्रश्रय दिन भएन, त्यसलाई रोक्नु पर्यो र सबै ठाउँमा चाहिँ सुशासन कायम गर्नलाई नैतिकवान भएर इमान्दारिता दर्शाउन सक्नुपर्छ। म यति भन्दै अब आइन्दादेखि सरकारले राम्रोसँग काम गरेर स्वार्थको द्वन्द्वमा अलिक विशेष जोड गरेर र यो निजी स्वार्थको लागि पदको दुरुपयोग नै बेसी भएको हुनाले भ्रष्टाचार बेसी भएको छ। अहिलेको सरकारमा चाहिँ जुन उपप्रधानमन्त्री तथा मन्त्रीज्यूहरूकोमा चाहिँ स्वार्थको द्वन्द्वसँग बाझिए, कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग बाझिएकोहरूलाई चाहिँ अलिकति सुधार गरिदिनुहोस् भनेर हामीले चाहिँ ध्यान आकर्षण पनि गराएका छौँ र हामीलाई आशा छ अब उहाँहरूले भन्ने भन्दा पनि कस्तो किसिमले काम कारवाहीबाट देखाउनुहुन्छ। त्यो काम कारवाही हेरिसकेपछि जुन उहाँहरूले नेपाल सरकार अहिलेको सरकारबाट चाहिँ भ्रष्टाचार विरुद्धको हालै नेपाल सरकारबाट भएको प्रतिबद्धतामा उहाँहरूले कतिसम्मको सुधार ल्याउनुहुन्छ, कस्तो काम गर्नुहुन्छ, हामी त्यो वेट एन्ड वाचमा छौँ।